इङ्ग्लिसमा सेन्टेन्स कसरी बनाउने भनेर तपाईहरुलाई म एकदमै सजिलो आइडिया सिकाउँदैछु। यो मैले दिएको आइडियालाई फलो गरेर तपाईहरुले इङ्ग्लिसमा धेरैभन्दा धेरै क्वेसनहरू बनाउन सक्नुहुनेछ र चाँडोभन्दा चाँडो तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज सजिलैसँग सिक्न सक्नुहुनेछ। Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are going to learn about how to make sentence. Yes, आज मैले सेन्टेन्स कसरी बनाउने त भन्ने टपिक्स लिएर तपाईहरु सामु उपस्थित भएको छु। 60 डेज स्पोकन इङ्ग्लिस क्लासको डे 20 मा आज मैले तपाईहरुलाई एउटै भिडियोमा टेन्स, भर्ब, सब्जेक्ट, अब्जेक्ट सिकाउनुका साथसाथै तपाईहरुलाई सेन्टेन्स कसरी बनाउने त सबैभन्दा इङ्ग्लिसमा जेसुकै भए पनि जान्ने भनेको सेन्टेन्स बनाउन नै हो। सेन्टेन्स बनाउन जानिसकेपछि हामीले अरू कुराहरू त जानिहाल्छौँ, इङ्ग्लिस ल्याङ्ग्वेज भनेकै सेन्टेन्स बनाउनु पर्यो हो। त्यो सेन्टेन्स चाहिँ कसरी बनाउने त भनेर तपाईहरुलाई आज मैले यो भिडियोमा सिकाउँदैछु। तपाईहरुले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै without any delay let's go to the content. English ल्याङ्ग्वेजमा हामीले सेन्टेन्स बनाउनु पर्दा सबैभन्दा पहिला हामीले तिनटा कुरा जान्नुपर्ने हुन्छ। त्यो के के भन्दाखेरि सबैभन्दा पहिला हामीले सब्जेक्ट राख्नुपर्ने हुन्छ, त्यस पछाडि भर्ब राख्नुपर्ने हुन्छ, त्यस पछाडि हामीले चाहिँ डिटेल्स राख्नुपर्ने हुन्छ त्यसको। अब सब्जेक्टमा के के पर्दछ भन्दा हु भनेको को, पर्सन मान्छे भयो हु भनेको होइन, अनि वाट भनेको के हो, वस्तु, जनावर, चिज वस्तुहरू, यिनीहरूलाई चाहिँ हामीले चाहिँ के अथवा वाट भन्छ है। त्यस्तै गरी अब भर्बमा के हुन्छ त एक्सन हुन्छ, एउटा मेन भर्ब हुन्छ। त्यस पछाडि अर्को चाहिँ स्टेट अफ बिङ भनेको अवस्था जनाउनका लागि पनि हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि भर्बको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को डिटेल्समा चाहिँ के हुन्छ, अब्जेक्ट वस्तु को बारेमा चाहिँ हामीले चाहिँ इन्क्लुड गर्नु पर्यो। त्यस पछाडि प्लेस ठाउँको बारेमा है, त्यस पछाडि टाइम समय अथवा हाउ कसरी भन्ने कुरा, त्यस पछाडि रिजनको कुरा चाहिँ हामीले चाहिँ के गर्छौँ त अब्जेक्ट अन्तिममा चाहिँ हामीले प्रयोग गर्छौँ। अब यिनै कुराहरूलाई चाहिँ समावेश गरेर चाहिँ हामीले कसरी सेन्टेन्स बनाउने त। अब त्यो सेन्टेन्स बनाउँदा हामीले चाहिँ एउटा पास्ट टेन्समा सिक्छौँ, त्यस पछाडि प्रेजेन्ट टेन्समा, त्यस पछाडि चाहिँ के गर्छौँ त फ्युचर टेन्समा सिक्छौँ। अब त्यसमा पनि पास्ट टेन्समा के के हुन्छ त, पास्ट टेन्समा V2 को प्रयोग गरिन्छ एउटा, अनि एक ठाउँमा चाहिँ ह्याड प्लस V3 को प्रयोग गरिन्छ, त्यस पछाडि अर्को चाहिँ वाज वेयर प्लस V4 को प्रयोग गरिन्छ। त्यस्तै गरी प्रेजेन्ट टेन्समा भर्ब 1 र भर्ब 5, त्यस पछाडि is am are अनि ह्याज have plus V3 को प्रयोग गरिन्छ र सेन्टेन्स बनाइन्छ। त्यस्तै गरी फ्युचर टेन्समा will plus V1 को प्रयोग गरिन्छ, त्यस पछाडि will be plus V4 को, त्यस पछाडि will have plus V3 को प्रयोग गरिन्छ। अब V1, V2, V3, V4, V5 कसरी हो भनेर पहिले पनि सिकाएको छु मैले, यहाँ पनि मैले छोटो समावेश गरेको छु। अब V1 भनेको के हो त इट हो, त्यस पछाडि V2 ate, eating, sorry eaten, eating, eats होइन त। अब मैले यहाँ बार्क, बार्क्ड, बार्क्ड होइन, बार्किङ, बार्क्स, त्यस पछाडि बी, एम र आर V1 भयो, अनि वाज, वेयर, बिन, बिङ र is, is चाहिँ के भयो त भनेर स्टेट अफ बिङ भनेको चाहिँ बी भर्ब हो, यो भयो। मैले अब यिनै कुराहरूलाई चाहिँ यति कुराहरू तपाईँले जान्नुभयो भने इङ्ग्लिसमा मजाले सेन्टेन्स बनाउन सक्नुहुनेछ। तर यी कुराहरूलाई यी सबै कुराहरूलाई समावेश गरेर हामीले कसरी सेन्टेन्स बनाउने त त्यो कुरा म तपाईँहरूलाई सिकाउँछु, ग्रामेटिकल्ली सिकाउँछु तपाईँहरूलाई मैले। तपाईँहरूले राम्रोसँग आजको भिडियो हेर्नुभयो भने तपाईँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी धेरै नलेज बढ्नेछ है त। ल, अब सबैभन्दा पहिले मैले यहाँ चाहिँ के गरेको छु त सब्जेक्टमा एउटा रामलाई राखेको छु, एउटा चाहिँ the dog भनेर राखेको छु है। अब राम भनेको के हो त हु पर्सन भयो, the dog भनेको चाहिँ के भनेको चाहिँ के हो त कुकुर भयो। अब यसैलाई हामीले समावेश गरेर चाहिँ हामीले कसरी सेन्टेन्स बनाउने, सबैभन्दा पहिला तपाईँहरूलाई मैले पास्ट टेन्सको पनि V2 को प्रयोग गरेदेखि सिकाउँछु, यहाँदेखि सिकाउँछु। हेर्नु है पास्ट टेन्स सबैभन्दा। अब राम, राम छ नि, अब त्यस पछाडि हामीले सब्जेक्ट लगाइसक्यौँ, अब भर्ब राख्नु पर्यो। अब भर्ब राख्दा कसरी राख्नु पर्यो त, सुरु सबैभन्दा पहिले अब V2 को राख्छु। V2 के गर्ने त यी, यहाँ हेर्नु त V2 ई मैले एट राखेको छु नि हो, राम अब के गर्ने एट। अब त्यस पछाडि के गर्ने त वस्तु, ठाउँ अथवा केही राख्नु पर्यो। अब यसमा एट, राम एट के त अब वस्तु, रामले के खायो त भात खायो होइन, के खायो अब ल एप्पल, APPLE Apple. हेर्नु त राम एट एप्पल के भयो त सब्जेक्ट, भर्ब, त्यस पछाडि अब्जेक्ट आयो नि डिटेल्स हो, एउटा सेन्टेन्स भनौँ। अब फेरि हामीले चाहिँ के गरौँ त ल ह्याड प्लस V3 को प्रयोग गरेर चाहिँ हामीले चाहिँ बनाउँ त अर्को अब सेन्टेन्स। अब यसैलाई हामीले ह्याड प्लस V3 को प्रयोग गऱ्यौँ भने के हुन्छ त अब राम भइगयो, अब ह्याड V3 लगाऊँ। ह्याड, अब V3 के हो त? इटन होइन त, EATEN eaten, अनि अहिलेको एप्पल जस्ताको जस्तै APPLE Apple. के भयो त? Ram had eaten apple. रामले चाहिँ के गरेको थियो त? स्याउ खाएको थियो, भएन त? अब ह्याड प्लस V3 गरेपछि खाएको थियो भन्ने भयो, होइन त? अब यसैलाई फेरि हामीले वाज र वेयर प्लस V4 को प्रयोग गरेर कसरी सेन्टेन्स बनाउन सकिन्छ त? अब राम सब्जेक्ट जस्ताको तस्तै छ। अब भर्बमा चाहिँ वाज वेयर भनेको चाहिँ अघि हामीले बी भर्बको प्रयोग गरेको थियौँ नि हामीले, हो यो चाहिँ के भयो त? स्टेट अफ बिङ भनेको अवस्था जनाउनका लागि हामीले प्रयोग गरिन्छ। अब हामीले ह्याडको ठाउँमा चाहिँ के गरौँ त? अब ल, अब हामीले राम, अब राममा वाज लाग्छ कि वेयर लाग्छ, सिङ्गुलर प्लुरल मैले सिकाइसकेको छु। अब राम भएको कारणले हामीले चाहिँ के गर्नु पर्यो त? वाज लाउनु पर्यो। राम वाज, अब के गर्नु पर्यो त? अब V4 को प्रयोग गर्नु पर्यो। V4 के छ त? इटिङ है, EATING eating, अनि त्यस पछाडि के छ? एप्पल जस्ता छ। राम वाज इटिङ एप्पल भनेको राम चाहिँ स्याउ खाँदै थियो भन्ने भयो, होइन त? यसरी हामीले यी पास्ट टेन्सको सक्यो सेन्टेन्स बनाउनु पर्यो भने है। अब त्यस पछाडि अब द डगको प्रयोग गरेर पनि त्यसरी नै सेन्टेन्स बनाउँ त। अब the dog, अब के गर्ने त? हामीले सबैभन्दा पहिले पास्ट टेन्स पढ्दैछौँ, त्यस पछाडि हामीले V2 लगाउँ, बार्क्ड होइन, BARKED barked. के गर्यो त? कुकुर भुक्यो भन्ने भयो। कहिले भुक्यो त? पास्टमा भुक्यो, हामीले V2 को प्रयोग गऱ्यौँ। The dog barked at me भयो भने चाहिँ के भयो त? कुकुरले चाहिँ मलाई भुक्यो, मलाई देखेर भुक्यो अथवा कुकुरले मलाई भुक्यो भन्ने भयो, होइन त? अब यो भयो त पास्टमा भयो। अब फेरि हामीले यसैलाई चाहिँ के गरौँ त? ह्याड प्लस V3 को प्रयोग गरौँ ल। अब ह्याड प्लस V3 को यसमा पनि प्रयोग गर्दा कस्तो हुन्छ त? अब the dog had होइन, the dog had, अब V3 भनेको यसको के हो त? बार्क नै छ होइन, BARKED barked at me भनेको चाहिँ के भयो त? The dog had barked at me भनेको चाहिँ डगले मलाई भुकेको थियो भन्ने भयो। पास्ट समयमा मलाई देखेर चाहिँ भुकेको थियो भन्नु पर्यो भने हामीले चाहिँ the dog had barked at me भनेर चाहिँ हामीले भन्न सक्यौँ। अब फेरि हामीले वाज र वेयरको प्रयोग गरौँ। अब वाज र वेयरको प्रयोग गर्दा पनि के भयो त? अब यहाँ अब ह्याडको ठाउँमा हामीले the dog भएपछि सिङ्गुलर भइसकेपछि हामीले वाजको प्रयोग गऱ्यौँ, वाजको प्रयोग गरौँ होइन। अब यहाँ चाहिँ अब the dog नभएर DOGS dogs थियो भने चाहिँ हाम्रो के हुन्थ्यो त? वेयरको प्रयोग हुन्थ्यो। अब WERE है, डग्स वेयर, अब त्यहाँ के हुन्थ्यो त? Barking, BARKING barking at me. के गरे त? डगहरूले चाहिँ मलाई देखेर चाहिँ भुके, मलाई भुके भन्ने हुन्थ्यो है। त्यसरी चाहिँ हामीले सेन्टेन्स बनाउन सकिन्छ पास्ट टेन्सको है। पास्ट टेन्सको मैले तपाईहरुलाई सिकाउँदैछु। अब यसैलाई फेरि हामीले के गरौँ त? अब प्रेजेन्ट टेन्सको प्रयोग गरेर चाहिँ प्रेजेन्ट टेन्समा बनाउन त हामीले वर्तमान समयमा अहिले भइरहेको समयमा चाहिँ हामीले कसरी बनाउने त? जस्तै राम, अब राम के गर्यो त? रामले स्याउ खायो भनेको थियौँ नि, अब राम स्याउ खान्छ भन्नु पर्यो भने Ram eat apple, Ram eat apple, रामले स्याउ खान्छ। अब चाहिँ फेरि हामीले चाहिँ के गर्नु पर्यो त? हामीले is MR को प्रयोग गरेर बनाउनु पर्यो, is MR plus V4 को प्रयोग गर्नु पर्यो। अब हामीले is MR plus V4 को प्रयोग गर्दाखेरि चाहिँ कसरी गर्ने त? अब यसैमा चाहिँ राम भइसकेपछि के हुन्छ त? राम इज होइन त, एकजना व्यक्ति छ त्यसैले इज, अब के गर्नु पर्यो त? V4 को प्रयोग गर्नु परेन, EATING eating है, APPLE apple, Ram is eating apple, Ram apple खाँदैछ भन्ने भयो। यो चाहिँ प्रेजेन्ट टेन्समा। अब यसैलाई फेरि हामीले ह्याज have plus V3 को प्रयोग गर्नुपर्छ। अब ह्याज have plus V3 को प्रयोग गर्दाखेरि, ह्याज have plus V3 को प्रयोग गर्दाखेरि अब कसरी गर्ने? राममा के लाग्छ त? सिङ्गुलरमा जहिले पनि ह्याज लाग्छ, राम ह्याज। अब फेरि ह्याज पछाडि हामीले चाहिँ के गर्नु पर्यो त? V3 को प्रयोग गर्नु पर्यो, EATEN eaten, APPLE apple। रामले चाहिँ के गरेको छ त? स्याउ खाएको छ, रामले स्याउ खाएको छ भन्ने यसले चाहिँ के गर्यो त? अर्थ दियो। अब हामीले फेरि डगलाई पनि त्यसरी नै प्रयोग गरौँ नि त। The dog है, the dog के गर्छ त? भुक्छ, कुकुर भुक्छ भन्यो भने the dog BARK bark है, अथवा एट मी भनौँ भने चाहिँ कुकुरले मलाई भुक्छ भन्ने भयो है। अब यसैलाई चाहिँ फेरि हामीले is am आरको प्रयोग गर्नु पर्यो भने यहाँ पनि एउटा डग भएको कारणले चाहिँ हाम्रो चाहिँ के हो त is एमको प्रयोग भयो। अब यसैमा चाहिँ हाम्रो ल मानिलिउँ डग्स छ, DOGS dogs भनेको त धेरैजना धेरैवटा कुकुर होइन, डग्स। अब चाहिँ के गर्नु पर्यो त हामीले चाहिँ is am आरमा के को प्रयोग गर्नु पर्यो भन्दा आरको प्रयोग गर्नु पर्यो। डग्स are अब बार्किङ एट मी, मलाई चाहिँ कुकुरहरू मलाई चाहिँ भुक्दैछन्, कुकुरहरू मलाई चाहिँ भुकिरहेका छन् देखेर भन्ने कुरो यसले चाहिँ जनायो। अब यसमा पनि हामीले फेरि ह्याज have plus भी थ्रीको प्रयोग गर्नु पर्यो भने यहाँ चाहिँ डग्स आएकोले के गर्नु पर्यो त फेरि हामीले अब यहाँ चाहिँ फेरि डग्स ह्याभको प्रयोग गर्नु पर्यो है। धेरैवटा प्लुरलमा चाहिँ हामीले ह्याभको प्रयोग गर्नु, ह्याभ। अब फेरि भी थ्रीको चाहिँ के गर्ने त barked, BARKED, barked at me, कुकुरहरूले चाहिँ मलाई देखेर भुकेका छन् है त। यसरी चाहिँ हामीले सेन्टेन्स बनाउन सकिन्छ। तपाईँहरूलाई मैले चाहिँ के गरेँ त पास्ट टेन्सको पनि सिकाएँ, प्रेजेन्ट टेन्सको पनि सिकाएँ। अब फ्युचर टेन्सको हामीले प्रयोग गरौँ ल। फ्युचर टेन्सको कसरी बनाउने त यसैलाई हामीले फेरि अब कसरी बनाउने त यी यहाँ हेर्नु त, यसैलाई बनाउन सकिन्छ यही सब्जेक्ट राखेर। यही सब्जेक्ट राखेर अब हामीले सबैभन्दा पहिला will plus भी वानको प्रयोग गऱ्यौँ भने चाहिँ राम विल, अब भी वानको प्रयोग गरेपछि इट, अब अब्जेक्ट के राख्नु पर्यो त एप्पल। ल apple, Ram will eat apple भनेपछि के भयो त रामले चाहिँ स्याउ खानेछ होइन त, रामले स्याउ खानेछ भयो। अब यसैको ठाउँमा will be plus V3 पनि प्रयोग, भी फोर पनि प्रयोग गर्नु पर्यो। अब हामीले will be plus भी फोरलाई प्रयोग गर्नलाई कसरी गर्नु पर्यो त राम will be, अब भी फोर भनेको eating, EATING, eating apple, रामले चाहिँ स्याउ चाहिँ के गर्छ त खाँदै हुनेछ होइन त, रामले स्याउ खाँदै हुनेछ। अब फेरि हामीले चाहिँ ह्याज have के अरे will have plus भी थ्रीको पनि प्रयोग गर्न सकिन्छ। यसैमा विल भइ छँदैछ यहाँ होइन, अब विल छँदैछ। अब राम will have, अब के हो त भी थ्री इटन, इटन, अब के त एप्पल, रामले चाहिँ एप्पल खाएको हुनेछ। अब हेर्नु त यी खाएको हुनेछ भयो। अब फेरि हामीले यो डग्सलाई बनाउँ। अब डग्स will, अब will plus पछाडि के त बार्क होइन, BARK, कुकुरहरू चाहिँ के गर्छन्, के गर्नेछन् त भुक्नेछन्। Bark at me, at me थपेपछि चाहिँ कुकुरहरूले मलाई भुक्नेछन् भन्ने भयो क्या, मलाई हामीलाई देखेर कुकुरहरूले भुक्नेछन्। अब यसैलाई फेरि हामीले will be plus भी फोरको प्रयोग गरौँ। Will be plus भी फोरको प्रयोग गर्दाखेरि चाहिँ विल है be, dogs will be barking होइन त, बार्किङ होइन त, कुकुरहरूले चाहिँ के गर्नेछन् त भुक्दै हुनेछन्, कुकुरहरू चाहिँ भुक्दै हुनेछन्, भुक्दै हुनेछन् है। अब फेरि हामीले will have plus भी थ्रीको प्रयोग गरौँ त यसैमा विल है, विल अब ह्याभ अनि भी थ्री भनेको चाहिँ के हो त बार्क्ड, बार्क्ड एट मी होइन त। Dogs will have barked at me, के गर्नेछन् त कुकुरहरूले मलाई चाहिँ के गर्नेछन् त भुकेका हुनेछन्, पछि विगतको समयमा हामीलाई भुकेका हुनेछन्। यसरी हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा सेन्टेन्स बनाउन सकिन्छ, पास्ट टेन्समा पनि सकिन्छ, प्रेजेन्ट टेन्समा पनि सकिन्छ, फ्युचर टेन्समा पनि सकिन्छ। हामीले सेन्टेन्स कसरी बनाउने भनेर मात्र जान्नु पर्यो। के जान्नु पर्यो? सब्जेक्ट के हो त, सब्जेक्ट चिन्नु पर्यो, त्यस पछाडि भर्ब राख्न जान्नु पर्यो, एक्सन कामको एक्सन र स्टेट अफ बिङ भनेको चाहिँ हाम्रो बी भर्बहरू राख्न जान्नु पर्यो अनि मेन भर्ब राख्न जान्नु पर्यो हामीले। त्यस पछाडि हामीले डिटेल्समा के छ त, वस्तु हो कि ठाउँ हो कि होइन, अब अनेक अनेक बनाउन सकिन्छ। अब ठाउँको राखेर कसरी बनाउन सकिन्छ त, जस्तै यहीँ रामको ठाउँमा चाहिँ अब यो प्लेस राखेर कसरी बनाउन सकिन्छ त, राम गो टु पोखरा। ल राम गो टु पोखरा भन्दा राम चाहिँ के गर्छ त पोखरा जान्छ भन्ने भयो नि त। अब यसैको ठाउँमा फेरि हामीले चाहिँ के गर्न सकिन्छ त, अब हामीले चाहिँ के गर्न सकिन्छ, अब प्रेजेन्ट टेन्समा बनाउँदाखेरि चाहिँ इजेमा राखेर चाहिँ Ram is going to Pokhara, Pokhara हो नि त। यसरी हामीले चाहिँ बनाउन सकिन्छ। अब यसैको ठाउँमा चाहिँ ह्याज have पनि राखेर बनाउन सकिन्छ। यसरी कसरी राख्ने त, राम ह्याज अब गन, GONE gone, V3 राख्नु पर्यो ह्याजको पछाडि। Ram has gone to Pokhara, Ram चाहिँ पोखरा गएको छ भन्ने भयो। अब यसैलाई हामीले पास्ट बनाउनु पर्यो भने यहाँ ह्याड राखिदिउँ ल, हेर्नु त, Ram had gone to Pokhara भने राम पोखरा गएको थियो भन्ने हुन्छ, राम पोखरा चाहिँ गएको थियो। अब यसैको ठाउँमा चाहिँ हामीले will, WILL will राखेर फेरि अब यहाँ HAVE have राख्ने हो भने Ram will have gone to Pokhara, Ram Pokhara गएको हुनेछ। यसरी चाहिँ हामीले चाहिँ सेन्टेन्स जति पनि बनाउन सकिन्छ। हामीले के जान्नु पर्यो, सब्जेक्ट जान्नु पर्यो, भर्ब, अनि त्यस पछाडि डिटेल्स के राख्ने, पास्ट टेन्समा बनाउने हो भने पास्टमा चाहिँ V2 प्रयोग हुन्छ, एउटा मात्र भर्ब छ भने। त्यस पछाडि ह्याड र अब subject plus had plus V3 को प्रयोग गर्न सकिन्छ हामीले। त्यस पछाडि हामीले चाहिँ वाज वेयर प्लस V4 को प्रयोग गर्न सकिन्छ पास्टमा। विलमा पनि त्यसरी नै हो। यसरी हामीले जति पनि क्वेसन बनाउन सकिन्छ अनि जति क्वेसन बनायो, जति प्र्याक्टिस गर्यो त्यति नै चाहिँ के गर्छ त हाम्रो स्किल बढ्दै जान्छ। अब तपाईँहरूलाई मैले एउटा होमवर्क दिन्छु यहाँ है, तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्नुहोला गरेर। जस्तै मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ यति सिकाइसकेपछि सिङ्गुलरमा चाहिँ हामीले ह्याजको प्रयोग गरिन्छ, त्यस पछाडि वाजको प्रयोग सिङ्गुलरमा हुन्छ, वेयरको प्रयोग र आरको प्रयोग चाहिँ प्लुरलमा हुन्छ, अनि एमको प्रयोग चाहिँ हामीले आईसँग प्रयोग गर्छौँ भनेर चाहिँ मैले भनिसकेको छु। अब के गर्ने भन्दाखेरि जस्तै अब के गर्ने, म घर जान्छु, म घर जान्छुलाई चाहिँ बनाउनु पर्यो तपाईँले है। त्यस पछाडि चाहिँ के बनाउनु पर्यो त, सीता भात खाँदै हुनेछिन्, सीता भात खाँदै हुनेछिन् भनेर अर्को बनाउनु तपाईँहरूले। त्यस पछाडि कमेन्टमा लेख्नु है। अब त्यस पछाडि तपाईँहरूले के राख्नु पर्यो भने तिमी विद्यालय गएको थियौ। ल, यसलाई तपाईँहरूले चाहिँ बनाउने कोसिस गर्नु त। यति तपाईँहरूले चाहिँ ल इङ्ग्लिसमा बनाएर तपाईँहरूले कमेन्ट बक्समा लेख्नु त। यति तपाईँहरूलाई मैले होमवर्क दिएँ, तपाईँहरूको स्किल बढोस्, यानि कि तपाईँहरूलाई चाहिँ अलिकति प्र्याक्टिस गर्न सजिलो होस्। अझै तपाईँहरूको टाइम छ भने तपाईँहरूले आफूले के के काम गरिन्छ, आफूले सम्झेर सबै क्वेसनहरू चाहिँ बनाएर चाहिँ लेख्न पनि सक्नुहुन्छ है त। Okay, how was the video? आजको भिडियो कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला होइन त? आज मैले एउटा भिडियोमा भर्बको बारेमा पनि सिकाएँ, टेन्सको बारेमा पनि सिकाएँ, सेन्टेन्स कसरी बनाउने, सब्जेक्ट अब्जेक्टको बारेमा, त्यस पछाडि अब प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्सकै मैले तिनवटै फर्ममा चाहिँ मैले के गरेँ त तपाईँहरूलाई चाहिँ क्वेसन बनाउन सिकाएँ। यति सिकिसकेपछि तपाईँहरूको इङ्ग्लिस अझै बढी इम्प्रुभ भयो होला भन्ने मैले चाहिँ विश्वास गरेको छु। ओके, अब हाम्रो भेट अर्को भिडियो 21औँ भिडियोमा हुनेछ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै मेरो यस युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई।